नमस्कार, आज हामी नेपाली सङ्गीत र चलचित्र उद्योगका दुई चर्चित कलाकारहरू पल शाह र दुर्गेश थापा बीचको सम्बन्ध, विवाद र करियर बारे रोचक तथ्यहरू प्रस्तुत गर्दैछौँ। के यी दुई बीचको मित्रता पुनः स्थापित हुनेछ? आउनुहोस् यसबारे गहिराईमा जानौँ। पल शाह र दुर्गेश थापा निकै निकट मित्र थिए। उनीहरूले थुप्रै परियोजनाहरूमा सँगै काम गरेका थिए। तर पल शाहमाथि लागेको कानुनी मुद्दापछि यी दुई बीचको सम्बन्धमा दूरी बढ्न थाल्यो। पल शाहले दुर्गेशलाई फसाउन खोजेको आरोप लगाए, तर दुर्गेश थापाले यी आरोपहरू अस्वीकार गर्दै आएका छन्। पछिल्ला दिनहरूमा दुर्गेश थापाको लोकप्रियता उल्लेखनीय रूपमा बढेको छ। उनको नयाँ गीत दुश्मन हेरेको हेरै ब्लकबास्टर साबित भएको छ। अब त उनले हेलिकप्टर चढेर कार्यक्रमहरूमा जाने गरेका छन्। नेपालका ठूला महोत्सवहरूमा उनको डिमान्ड निकै उच्च देखिएको छ। अर्कोतर्फ पल शाहको क्रेज घटेको छैन। नेपालगञ्जमा आयोजित प्रादेशिक महोत्सव 2081मा उनका प्रशंसकहरूको उत्साह उस्तै थियो। उनले आफ्ना चर्चित गीतहरूमा नृत्य प्रस्तुत गर्दा हजारौं दर्शक उत्साहित भएका थिए। तर यी दुई बीचको विवादले गर्दा उनीहरू एउटै मञ्चमा देखिन सकेका छैनन्। दुर्गेश थापाले भने पल शाहसँगको सम्बन्धबारे खुलेर कुरा गर्दै आएका छन्, तर पल शाहले भने यसबारे सार्वजनिक रूपमा कमै बोलेका छन्। के यी दुई फेरि एउटै मञ्चमा देखिनेछन्? यो प्रश्न अनुत्तरित छ। यसरी पल शाह र दुर्गेश थापा बीचको सम्बन्ध र विवाद नेपाली मनोरञ्जन उद्योगमा ठूलो चर्चा बनेको छ। उनीहरूको मित्रता पुनः स्थापित हुन्छ कि हुँदैन? के दुर्गेश र पल फेरि एउटै गीतमा देखिनेछन्? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यस्तै रोचक भिडियोहरूका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् र भिडियोलाई लाइक र सेयर पनि गर्नुहोस्। धन्यवाद। जय नेपाल, जय सङ्गीत।